वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे। यो मुद्दामा सम्बोधन गर्नुपर्ने मूल प्रश्न भनेको क राष्ट्रपतिलाई संविधानले अधिकार दिएको छ कि कर्तव्य मात्र तोकेको छ, ख उपधारा 5 मा दलको व्हीप लाग्न सक्छ कि सक्दैन, ग अदालतले वैकल्पिक सरकार गठन गर्नु भन्न सक्छ कि सक्दैन। तसर्थ नेपालको न्यायिक इतिहासमा सर्वोच्च अदालतको संवैधानिक इजलासबाट यो मुद्दामा हुने फैसला महत्त्वपूर्ण मात्र होइन, संसारका संसदीय पद्धति र संवैधानिक सर्वोच्चता अवलम्बन गर्ने मुलुकहरूको लागि नजिर तथा अध्ययन र अनुसन्धानको विषय हुनेछ। राष्ट्रपतिबाट कहाँनिर संविधानको उल्लंघन भएको मानिन्छ? धारा 76 को उपधारा 5 को प्रयोग मध्यावधि निर्वाचनमा जानु पहिले संसद सदस्यहरूलाई दलभन्दा माथि उठेर विकल्पको सरकारको पहल गरेर दुर्घटनाबाट बचाउने अन्तिम प्रयास गर्नको लागि राखेको व्यवस्था हो। वैकल्पिक सरकारको आह्वान गरिएपछि 149 जना सांसदहरूले राष्ट्रपति समक्ष शेरबहादुर देउवाको नेतृत्वमा वैकल्पिक सरकार गठन हुनको लागि जुन समयमा निवेदन राष्ट्रपति कार्यालयमा दर्ता भयो, त्यति बेलादेखि धारा 76 को उपधारा 5 क्रियाशील भएको मानिन्छ। राष्ट्रपतिले यो मागलाई अनुमोदन गरेर प्रतिनिधि सभामा परीक्षण गर्न पठाएर विघटनको दुर्घटनाबाट जोगाउने कर्तव्य हो। यो संवैधानिक कर्तव्य पूरा नगरेर राष्ट्रपतिबाट संसद विघटनको दुर्घटना गराउने कार्य नै संवैधानिक दुष्कृति हो। विधिशास्त्रीय हिसाबले लास्ट क्लियर चान्स डक्ट्रिनको सिद्धान्त अनुसार देशलाई मध्यावधिको निर्वाचनमा धकेल्नु पूर्व एकपटक अन्तिम प्रयास गर्नका लागि दिएको अवसर नै उपधारा 5 को वैकल्पिक सरकार हो, जुन कुराको प्रस्ताव लिएर 149 जना सांसदहरूले गरेको मागलाई राष्ट्रपतिले अस्वीकार गर्नु भनेको योभन्दा ठूलो संवैधानिक कर्तव्यको उल्लंघन अर्को केही हुँदैन। राष्ट्रपतिबाट कानुन र संविधानको व्याख्या गर्ने अधिकार प्राप्त भए जस्तो शैलीमा दल सम्बन्धी ऐन र संविधान अनुसार प्रधानमन्त्री पदमा नियुक्त गर्न मिल्ने देखिएन भन्ने आत्मनिष्ठा कथन सहितको निर्णय नै घोर आपत्तिजनक र असंवैधानिक छ। दलको निर्णय वा व्हीप लाग्छ कि लाग्दैन? यहाँ दलको निर्णय वा व्हीप लाग्ने होइन, दलको सदस्यता रहने नरहने कुरा यो निर्णय संसदबाट अन्य विधि पूरा गरेपछि गरिने प्रक्रिया हो। राष्ट्रपतिले बोल्ने विषय होइन। अर्को दलको नेतालाई समर्थन गरेको कारणले दलको सदस्यता नरहने होइन। दलको सदस्यताबाट हटाउने विधि र प्रक्रियाहरू छन्। उपधारा 5 को विवेक प्रयोग गर्दा दलको नेताले अंकुश लगाउन सक्दैन। महत्त्वपूर्ण कुरा त के छ भने अर्को दलको नेतालाई वैकल्पिक सरकारको नेतृत्व गर्न सहमति जनाउने हरेक सांसदलाई आफ्नो दलले कारबाही गरेर दलबाट निष्कासन गर्न सक्छ र गरे गरोस् भनेर जानीबुझी स्वेच्छाले with knowledge of consequence voluntarily and willingly आफ्नो समर्थन गर्न पाउने एउटा मात्र अपवादको सुविधा हो। यहाँनिर हेक्का राख्नुपर्ने महत्त्वपूर्ण कुरा के पनि हो भने दलले कारवाही नै गरे पनि निष्कासनको निर्णय गर्नु पूर्व त्यस्तो सदस्यले गरेको समर्थनमा असर पर्दैन, बदर हुँदैन। तसर्थ 149 जनाको समर्थन अहिले पनि कायम छ। अहिलेको तथ्यले त राष्ट्रपति समक्ष समर्थनको निवेदन दिने सदस्यहरूले सर्वोच्च अदालतमा आफै उपस्थित भएर समर्थन समेत गरेको अवस्था भएकाले उपधारा 5 अनुसार अक्षरशः पालना गर्नुपर्ने बाहेक केही गर्न मिल्दैन। यो उपदफा 5 मा भएको शब्दलाई हेर्नुपर्छ, जसमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ भन्ने बाध्यात्मक शब्द छ, नियुक्त गर्न सक्नेछ भन्ने सुविधायुक्त शब्द छैन। यसरी नियुक्त भएपछि उपधारा 6 अनुसार 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने अर्को बाध्यात्मक व्यवस्था रहेको छ। यसरी दलको कुन सदस्यको समर्थन छ कि छैन भने संवैधानिक विधि परीक्षण गर्ने एउटै मात्र निकाय संसद हो। अहिले सबैको जिज्ञासा सर्वोच्च अदालतले उपधारा 5 अनुसार प्रधानमन्त्रीको नियुक्ति गर्नु भन्न सक्छ कि सक्दैन भन्ने छ। यसमा के गर्न मिल्छ? यो प्रश्न बेन्चबाट माननीय न्यायाधीशज्यूहरूबाट पनि राखिएको देखियो र मुख्य इस्यु नै यही हो।
यो प्रश्नले उपधारा 5 अनुसार राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने कर्तव्य पूरा नगरे के गर्नुपर्छ भनेर तथ्यले नै अदालतप्रति प्रश्न गरिरहेको छ। संविधानको उपधारा 5 ले संवैधानिक बेन्चलाई सोधिरहेको छ। यसको सरल र प्रष्ट उत्तर छ, शेरबहादुर देउवालाई उपधारा 6 अनुसार 30 दिनभित्र प्रतिनिधि सभामा परीक्षण गर्ने गरी पठाउनुपर्छ। संविधानले यही भन्छ। संवैधानिक सर्वोच्चता र कानुनको शासन भएको व्यवस्थामा जब राष्ट्र प्रमुखबाट नै संविधान पालना भएन र मिचियो भने पालना गर्न लगाउने एउटा मात्र निकाय सर्वोच्च अदालत हो। यहाँ कुनै व्यक्ति भन्दा पनि संस्थाको नाउँमा व्यक्तिबाट हुने निर्णय गैर संवैधानिक छ भनेर अरू कसैले भनेर अर्थ हुँदैन, अदालत मात्र हो। त्यसैले संविधानमा भएको प्रष्ट व्यवस्थालाई छलेको, बेइमानीका नियतले अवरुद्ध गरिएको यो अवस्थामा 149 सदस्यको समर्थन रहेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गरी उपधारा 6 अनुसार संसदबाट विश्वासको मत लिने प्रक्रियामा प्रतिनिधि सभामा पठाउनु पर्ने बाध्यात्मक व्यवस्थालाई अन्यथा हुने गरी राष्ट्रपतिको कार्यालयबाट भएको निर्णयलाई सर्वोच्च अदालतले बदर गर्न सक्छ र मिल्छ। योभन्दा अरू जेसुकै निर्णय आए पनि र प्रतिनिधि सभा पुनर्स्थापना मात्रै गरे पनि अहिले मारिएको उपधारा 5 सदाको लागि मर्ने वा खारेज हुन जान्छ। अहिलेको संवैधानिक इजलासमा रहनुहुने न्यायाधीशहरू संवैधानिक सर्वोच्चताको विषयमा जानकार र विज्ञ पनि भएको हुनाले यसमा धेरै भनिरहनु उपयुक्त नहोला।